नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म।
नरुनु भन्नु, नरुनु भन्नु।
यो कस्तो दुर्भाग्य, गरिबलाई जहाँ गए तापनि दुखै दुख हुन्छ भन्थे, साँच्ची हो रहेछ। यो सानै कलिलो उमेरमा एकैचोटि दुईवटा रोगले ब्रेन ट्युमर र क्यान्सरले लामो समयदेखि नै ओछ्यानमा थला पारेको छ। उपचारको लागि आफूसँग भएका घर जग्गा जमिन सबै बेचिसकेका छन्। अहिले उहाँहरूको सपरिवार नै माइतीको शरण लिएर माइती घरमा आएर बसेका छन्। उपचार गर्नको लागि सुखको पैसा छैन। छोराले दिनहुँ मम्मी मलाई गाह्रो भयो अस्पताल लैजानु न भनिरहँदा ती बुढी आमाको मन कस्तो भयो होला। छोरालाई उपचार गर्न मन त थियो नि ती आमालाई, तर के गर्नु, आफूसँग कुनै सम्पत्ति छैन। बुढेसकालको सहारा छोरो, पछि बुढेसकालमा पाल्ला कि भन्ने छोरा। उल्टो आमाले रात दिन नसुती ती बिरामी छोरालाई स्याहार सुसार गर्नुपर्दा आमाको मन कति रोयो होला। छोराको लागि ती बुढा बाबा आमाले गिट्टी फोरेर ज्याला मजदुरी काम गर्छन्, तर त्यहाँबाट आएको पैसाले के नै चोक लाग्छ र। वर्षकै उमेरमा खाउला लाउला भन्ने उमेरमा बिस्तारामै थला परिरहँदा कस्तो भयो होला। बिरामीको बहिनीले मलाई रुँदै फोन गर्नुभयो, प्लिज मेरो दाईलाई बचाउनुहोस्, मेरो दाई लामो समयदेखि ब्रेन ट्युमर र क्यान्सरले गर्दा थला परिरहनु भएको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी ती मनकारी सहयोगीसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामी हुप्सीकोट गाउँपालिकाको कोलिया 2 मा आएका छौँ। दर्शकवृन्दहरू, तपाईहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यहाँ चाहिँ नि करिब 2 वर्षदेखि एकदमै थला परेर उहाँलाई ब्रेन ट्युमर प्लस क्यान्सर भएको छ। घरको भए जति सारा सम्पत्तिहरू बेचेर एकदमै आर्थिक अवस्था पनि एकदमै नाजुक, एकदम कमजोर भएको छ। यसबारे के के भएको थियो त भनेर हामीले उहाँहरूमाझ आएका छौँ।
अनि दाइ दिदी उहाँ हुनुहुन्छ, उहाँको श्रीमानले नि छोडेर अर्को बिहा गर्नुभएको, त्यही भएर उहाँ नि यहीँ आएर बस्नुभएको छ माइतमै आएर। उहाँ दाइ लास्टै भएर अनि घरमा राख्यौँ। अनि यहाँ अहिले आफ्नो केही छैन, ऋण खोजेर नि कसैले नि पत्याउँदैनन्। अहिले औषधि नि सिद्धियो, औषधि गर्न नि पैसा पनि छैन। दाइले भन्नुहुन्छ मलाई हस्पिटल लिएर जा, घरमै बसेर मार्छिस् र भन्नुहुन्छ। मम्मी रुनुहुन्छ, कति ऋण खोज्दै हिँड्नुहुन्छ, ऋण कसैले नि पत्याउन्न नि यो गाउँमा। के गर्ने त नि, कमाएर दिने कोही मान्छे छैनन्। मम्मी काममा जानुहुन्छ, दाइ बिमार हुँदा फेरि म लेबर काममा जान्छु। दिसा पिसाब ओछ्यानमै हो, रातभरि सुत्नुहुन्न मम्मी। यता दुख्यो, घाँटी दुख्यो, टाउको दुख्यो भन्नुहुन्छ, रातभरि फर्काउँदै ठिक्क हुन्छ मम्मीलाई। कहिले मेरो छोरालाई सन्चो हुन्न, रातभरि हेर्न जानुहुन्छ के भयो भनेर। के गर्ने त नि, किस्मतमा यस्तो लेखेको। अहिले सहयोगीको लागि अब आफूसित उपचार गर्नलाई पैसा त छैन, त्यही पनि दिदीले भन्नुभयो आफूसित पैसा पनि छैन, यसो मिडियाबाट नहेरेर नम्बर हेरेर फोन गर्नुभयो, हजुरहरूलाई फोन गरेर बोलाउनु भयो। यसो त्यही पनि कतैबाट सहयोगी पाइन्छ कि भनेर मेरो दाइको जीवन केही उपचारहरू हुन्छ कि भनेर हजुरहरूलाई बोलाएको अहिले। मेरो मैले भन्दाखेरि यति नै।
यता दर्शकवृन्दहरू एकदमै पीडा रहेको छ, एकदमै गाह्रो भइरहेको छ, उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर भइरहेको छ। भएको सम्पत्ति पनि सारा सम्पत्ति बेचेर एकदमै रित्तिएर अहिले एकदमै नाजुक अवस्थामा हुनुहुन्छ उहाँहरू। त्यस्तै तपाईँहरू चाहिँ अन्तिम यो अहिले जुन अस्पताल लानुभयो नि, त्यो कहिलेदेखि अब लानुभएको होइन?
हजुर।
योभन्दा पहिला कहिले लानुभएको थियो?
भयो, धेरै चाहिँ लगेको छैन।
धेरै लानुभयो होइन, लाने उपाय नै छैन, हुनै छैन।
अह, छैन। त्यही लेबर काम गरेर अब ठुलो हस्पिटल लान सकिनँ। छोरो बेसरी आत्तियो, हस्पिटल लैजाऊ मम्मी भने त्यही लेबर काम गरेको पैसा पनि लिएको थिएन, लिन थियो ठेकदारलाई, भाइ मलाई पैसा दिनु, म हस्पिटलमा छु छोरो लिएर भनेर मेरो श्रीमान र छोरी गएर पैसा मागेर लिएर आएर उहीँ हस्पिटलमा पुऱ्याइदिएको थिएँ। छोरी लिएर गएको थिएँ। अब राखेँ, अब दिनको 400 450 बेड खर्च, अब त्यति 15,000 पैसाले के हुन्छ र?
2-3 दिन राखेँ, राख्नु अझै भन्दै थियो, आफ्नो स्थिति नभएर के गर्ने, घर लिएर आएँ मैले। लिएर आएर यस्तै सुतेको सुतै छ।
दर्शकवृन्दहरू, एकदमै पीडादायी अवस्था रहेको छ। यदि तपाईँहरू पनि उहाँको आर्थिक अभाव भएको हुनाले तपाईँहरू पनि एकदमै मनकारी हुनुहुन्छ भने उहाँको नम्बर म तपाईँलाई। तपाईँको शुभ नाम?
अन्जु।
अन्जु हुनुहुन्छ होइन?
हजुर।
तपाईँको बिरामी चाहिँ नि को पर्ने?
दाई।
दाई हुनुहुन्छ।
हजुर।
दाईलाई खास के भएको थियो?
दाईलाई यस्तै काममा हिँड्ने यताउता गर्ने अनि टाउको दुख्यो मात्रै भनिरहनुहुन्थ्यो। मम्मीले हस्पिटल हिँड बाबु जाम भन्दाखेरि नाइ मम्मी औषधि खाएर सन्चो हुन्छ भन्ने यताउता गर्ने गर्नुभयो, मान्नु भएन जानलाई। अनि त्यसपछि मम्मीले काठमाडौँ आफ्नो जबरजस्तीले हस्पिटल लिएर जानुभयो। अनि त्यसपछि ट्युमर छ भनेर भन्नुभयो।
ट्युमर प्लस क्यान्सर पनि भएको छ भन्ने छ।
हजुर। पछि
भनेपछि कहिलेदेखि बिरामी हुन थाल्नुभएको? करिब 2 वर्ष जति भएको।
2 वर्ष जति भयो।
सुतेको दबाई गरेको त धेरै भयो।
दबाई गरेको त धेरै नै भयो, सुतेको मात्रै
भनेपछि तपाईँहरूको चाहिँ नि घर पनि अहिले छैन, उहाँको लागि चाहिँ नि सबै बेचेर अहिले तपाईँहरू अहिले यो चाहिँ ससुरालीमा आएर बस्नुभएको छ भन्ने सुनेका छौँ होइन?
छैन। हजुर।
अहिले केही छैन सम्पत्तिको नाममा।
नै।
अहिले तपाईँहरू चाहिँ नि उहाँलाई बिरामी भएर चाहिँ नि तपाईँहरू चाहिँ नि सबै भएको सम्पत्तिहरू सबै बेचेर पनि उहाँको उपचार गर्नको लागि अहिले पैसा छैन तपाईँहरूसँग होइन?
छैन। हजुर।
एकदमै गाह्रो छ, आर्थिक अवस्था पनि एकदम कमजोर छ।
हजुर।
तपाईँहरू चाहिँ त्यो भएको सम्पत्तिहरू घरहरू बेचेर चाहिँ तपाईँहरू चाहिँ नि अहिले आफ्नो ससुराली उहाँ कसको उहाँको होइन माइतीमा आएर शरण लिनुभएको छ, अर्थात् बस्नुभएको छ
मेरो माइत।
हजुर।
होइन? खास डक्टरले के भनेको छ?
डक्टरले त के भन्नु र, खै अब पैसा पनि सकियो अनि हामी आफै पनि राख्न सकेनौँ, त्यही भएर घर लिएर आएको।
खास परिवारहरू कतिजना हुनुहुन्छ तपाईँहरू?
एउटा दाई, एउटा भाइ अनि म, मम्मी अनि बुहारी, सानो बाबु, नानी छौँ।
8 जना छ।
8जना हुनुहुन्छ होइन? घरको स्थिति चाहिँ एकदमै कमजोर छ एकदमै।
हजुर।
त्यस्तै गरी उहाँ चाहिँ नि बिरामीको तपाईँ मम्मी, तपाईँको नाम?
मम्मी। मेरो धनमाया।
धन्न। छोराको यस्तो स्थिति छ होइन, तपाईँहरूको घरमा आर्थिक स्थिति पनि एकदमै कमजोर छ, कसरी घर चलाइरहनु भएको छ त?
हजुर। कमजोर छ। के गर्ने र, लेबर काम गरिन्छ।
तपाईँ र तपाईँको श्रीमान चाहिँ लेबर काम गर्नुहुन्छ यस्तो बुढेसकालमा नि छोराको लागि भएको सम्पत्तिहरू पनि सबै सकियो, अब औषधि किन्ने पैसा पनि छैन तपाईँहरूसँग, एकदमै गाह्रो छ।
हजुर। छोराको लागि। सकियो। छैन।
त्यसको लागि तपाईँहरू चाहिँ नि, तपाईँ नि हिँड्नुहुन्छ लेबरमा, तपाईँ पनि हिँड्नुहुन्छ, दाइ भाइ कि दाइ दाइकै लागि भनेर तपाईँहरू एकदम दुःख गर्नुभएको छ।
हजुर। म पनि हिँड्छु। दाई। हजुर। हजुर।
औषधि किन्ने अहिले पैसा समेत नै छैन, एकदम गाह्रो रहेको छ।
छैन। हजुर।
त्यस्तै गरी उहाँले चाहिँ नि खानाहरू के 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 गर्नुहुन्छ,
के खाने र, त्यही दाल भात हो।
के भन्नुहुन्छ उहाँले? अहिले तपाईँले भन्नुभयो मम्मी मलाई अस्पताल लैजानु भन्नुभयो,
हिजो भनेको थियो छोराले, मम्मी मलाई हस्पिटल लैजानु भनेको थियो, पैसा छैन, के गरेर लैजाने हो भनेको। के अनि मम्मी हुँदिनँ, सुत्छु यस्तै भन्यो। आज नि छोरालाई दबाई टाउको दुखेछ, मन्टो दुखेछ भन्दै थियो, एउटा गोली दबाई खुवाएको त्यही हो।
आन्टी न
छोराले त हस्पिटल लैजा भन्छ।
अस्पताल लैजा भन्नुहुन्छ, तर आर्थिक स्थिति एकदमै कमजोर छ दर्शकवृन्दहरू, एकदमै नाजुक रहेको छ। भएको सारा सम्पत्ति पनि बेचेर अहिले केही पनि छैन। उहाँहरू ससुरालीमा आएर शरण लिनुभएको छ। उहाँ छोराको लागि आमा बुवा लगायत सम्पूर्ण घर परिवारहरूले औषधि पैसा किन्ने नभएर घर परिवारमा एकदमै के काम गर्नुहुन्छ अरे तपाईँहरूले?
लेबर काम गर्छौँ, घर बनाउनेमा इँटा गाह्रो मसला बनाउने, त्यही बालुवा बोक्ने, सिमेन्टहरू इँटाहरू बोक्ने।
अनि उहाँ चाहिँ रातिमा सधैँ कुर्न पर्छ कि के गर्नुपर्छ?
मम्मी बस्नुहुन्छ।
म सधैँ बस्ने।
सधैँ बस्नुहुन्छ। दिसा पिसाब नि
छोरी बेड
सबै हो स्याहार्ने।
त्यसमा एकदमै।
बिस्तारामै हो।
बुहारीले पाए बुहारीले, मैले भ्याएँ मैले, मम्मीले भ्याए मम्मीले।
उहाँको बिहे त भयो होइन?
भएको छैन।
अह, भएको छैन।
पहिला कस्तो हुनुहुन्थ्यो, कसरी च्याप्न थाल्यो त उहाँलाई एक्कासी?
पहिला एकदम ठिकै थियो। उसमा कम्पनी औद्योगिक क्षेत्र कम्पनी बुटवलमा काम गर्थ्यो। मैले नि लेबर काम गर्थेँ, छोरीले नि लेबर काम गर्थे, बुहारी पनि लेबर काममै हिँड्थे, छोरा त्यस्तै गर्थ्यौँ, किनेर खाइन्थ्यो। अलिअलि खेत थियो, त्यो पनि अब पहिले मैले छोरालाई दबाई गरौँ बाबु भन्दा मम्मी केही भएन, टाउको मात्रै दुखेछ, औषधि खान्छु भन्ने काममा जाने गर्थ्यो। म नि काममा जान्थेँ। छोरालाई बाबु काममा नजाऊ आज घरै बस भन्दा हुन्छ भन्थ्यो। म आउँदा भात बोकेर टिफिनमा भात लिएर जाँदो रहेछ, टिफिन झोला हुन्थ्यो।
काममा गएर आइसक्यो बाबु भन्दा होइन भन्थे, गाली गर्छन् भनेर। अनि आँखा नि दुख्यो भन्यो, आँखा दुख्न त्यहीँ बुटवल लगेँ, आँखा हस्पिटल केही पनि भएको छैन भन्यो। फेरि उहाँ भैरवा गएँ, पैसा लिनै खोजेर गएँ, 5 रुपियाँ ब्याजमा खोजेर गएँ। त्यहाँबाट चेक गराएको उसमा पठाएँ कलेज मेडिकलमा, त्यहाँ लगेँ भैरवा।
डाक्टरले के भने त?
त्यहाँबाट गएपछि ब्रेन ट्युमर छ, छिट्टो अपरेसन गर्नुपर्छ भन्थे, पैसा थिएन, फेरि ऋण खोजेँ 5 रुपियाँ ब्याजमा। अलिकता खेत छ, घर छ, यही बेचेर दिन्छु, कमाउनु त कोही छैन भनेर ल्याएर बाबुलाई लिएर गएँ। लिएर गएर राखेँ एक वर्ष उहीँ काठमाडौँ थपक्कै उहीँ राखेँ कुकुरमुर स्याहारेर। डाक्टरहरूले अब सम्पत्ति पनि छैन, पैसा छैन, के गर्छौ अब बिरामीलाई भनेको अरे। त्यहाँबाट अब लिएर आएँ, खुबी भएन, बहिनीहरू पनि स्थिति छैन, त्यस्तै छ। बहिनीहरू पनि कमाउन गएछन्, घर छैन बहिनीहरू पनि। अब दिदी दुःख पाउने भए नि बहिनीहरू भयो नि हेर्थे, छैन बहिनीहरू पनि छैन, बुढाहरूले छोडेको बच्चाहरू छन्, तिनीहरूको पनि दुःखै छ। छोरो बिरामी छ दिदी भनेर सधैँ रुन्छन्, पैसा भए हालिदिन्थेँ, के गर्ने भन्छन्, के गर्ने त्यस्तै छ स्थिति। क्यान्सर पनि भयो भन्छन्, हस्पिटलमै भनेर पठाएको।
भनेपछि अहिले तपाईँहरूलाई एकदमै नाजुक छ स्थितिहरू पनि, दबाई किन्ने पैसा पनि छैन भन्नुभयो होइन।
एउटा छैन।
अघि भर्खरै उहाँले नि हामीले नि सुन्यौँ, अस्पताल लैजानु मम्मी भनेको एकदमै भावुक बनायो। बुढेसकालको सहारा छोराले पछि आमालाई होइन केही हेर्ला कि पाल्ला कि भन्ने उमेरमा नै उहाँ नै अहिले थला पर्नु भएको छ होइन।
थला परेछ।
एकदमै गाह्रो त हो। तपाईँहरू अब छोराको लागि ज्याला कामहरू गर्नुहुन्छ, ज्याला कामबाट के कति कसरी कसरी दिनुहुन्छ,
500 रुपियाँ पाइन्छ, अब त्यही 500 रुपियाँले खाना खर्च, बाबुलाई दबाई केले हुन्छ र, पुग्दैन
के नै हुने हो र? त्यस्तै गरी अबको चाहिँ नि पहल उहाँलाई उपचारको लागि अब के कस्तो गर्ने भन्नुभएको छ तपाईँहरूले?
भन्नु छोरी।
अब सहयोग लिएर सबैबाट अब मेरो दाइ यस्तो बिमारी हुनुहुन्छ, सबैले हेरिदिनु राम्रोसँग राम्रोसँग गरेर, अनि कसैले अब सहयोग दिनुहुन्छ भने त्यही सहयोगबाट मेरो दाइको उपचार गर्ने हो।
सहयोग गरिदिनु।
अरू त हामीसँग अरू केही पनि छैन, कमाउने खाने मात्रै हो, त्यति मात्रै नै छ हामीसँग त। अब हजुरहरूको सहयोगले सहयोग मिल्छ भने बल्ल मेरो दाइको उपचार हुने हो।
के भन्नुहुन्थ्यो तपाईँलाई दाइले पहिला?
दाइले के भन्ने, केही पनि भन्नुहुन्न। दाइले मलाई बोलाउनुहुन्छ हेर्नलाई, अनि खाना माग्नुहुन्छ बेला बेलामा, त्यही दिने अनि हेर्ने दाइलाई यताउता गर्ने, त्यति मात्रै हो मैले।
राति भनेपछि सधैँ कोरिरहनु पर्छ होइन?
कुरिरहनु
रातिमा झन् च्याप्ने त्यस्तो केही हुन्छ कि के च्याप्छ है?
च्याप्छ।
च्याप्दा कस्तो के गर्नुहुन्छ?
त्यस्तै घ्याग्रे घ्याग्रे गर्ने, यता छटपटिने, यता दुख्यो, ढाड दुख्यो, मन्टो दुख्यो, छाती दुख्यो, पोल्यो हात खुट्टा भन्ने
छटपटिनु हुन्छ। भनेपछि अहिले उहाँको औषधि पनि सकिएको छ, औषधिको लागि पैसाको पनि अभाव छ होइन, पैसै छैन।
छ। पैसै छैन, औषधि पनि छैन। हिजो नि भन्दै थियो, आज नि भन्दै थियो, औषधि गर्न लैजानु मम्मी भन्थ्यो। अब केले लैजाने छोरा, छ्यामाहरूको नि स्थिति छैन, हुँदाखेरि दिएको, अब घरबास पनि भ्याइयो। अब यही नै तेरो छ्यामाहरूले दिएको, हजुरबाहरूले दिएको यही घर पनि बेचेर कहाँ जाने, अब किन्न नि पर्यो, गाउँघरमा कसैले पनि किन्दैनन्, त्यस्तै दुःख छ भनेर के अनि त मम्मी हुँदिनँ, यही सुत्छु भन्यो। अब लाने उपाय छैन, एउटा टाउको दुखेको ज्यान दुखेको दबाई छ, त्यही खुवाउँछु राख्छु।
भनेपछि पैसाकै अभावले तपाईँहरूले अहिले अस्पताल लानुभएको होइन। औषधि छोराले मम्मी मलाई गाह्रो भयो, मलाई अस्पताल लग्नु भन्नुभएको छ, तर तपाईँहरूको लाने अवस्था नै छैन।
छैन,
भएको सम्पत्तिहरू नै सबै बेचेर रित्तिसकेको छ,
सबै भ्याइयो, केही छैन, केही छैन।
एकदमै गाह्रो रहेको छ। त्यस्तै गरी तपाईँ चाहिँ नि उहाँको
बुहारी।
बुहारी।
बुहारी, कस्तो के के देख्नुभयो तपाईँले यसमा, के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने मेरो दाइ पहिला राम्रै हुनुहुन्थ्यो। जब उहाँले टाउको दुख्यो टाउको दुख्यो भन्दै गोली दबाई ल्याउँदै खाँदै गर्नुहुन्थ्यो, मलाई पनि थाहा थिएन।
अनि त्यस्तै मम्मीलाई पनि थाहा थिएन, लुकाइ लुकाइ औषधि ल्याउँदै खाँदै गर्नुहुँदो रहेछ। अनि त्यसपछि अनि हजुर
उहाँले?
घरमा स्थिति नभएर दबाई गर्न
मेरो दाइले
बाबा नि रक्सी खाने हो, बाबा एक दुई दिन काममा हिँड्नुभयो भने रक्सी मात्रै खानुहुन्छ। अनि त्यही भएर मम्मी मात्रै हो, मम्मी पनि पढाउन पनि सक्नु भएन, केही गर्न पनि सक्नु भएन, मम्मी मात्रै हो। मम्मी पनि बुटोल हुँदासम्म त चामल केलाउन हिँड्ने त्यस्तै गरेर पाल्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। अनि मम्मीको हातभरि नि घाउ निस्कियो। अनि त्यसपछि मम्मीले नि सक्नु भएन, दाइले नि छोडिदिनु भयो पढ्नलाई, सबैले छोडिदिउँ। अनि दाइ पनि काममा हिँड्न लाग्नुभयो, म पनि काममा हिँड्न लागेँ। अनि त्यस्तै गर्दै बस्दै गऱ्यौँ। अनि दाइलाई अलिअलि अलिअलि गरेर टाउको दुख्ने।
टाउको दुख्ने च्याप्ने गर्दा गर्दा उहाँले चाहिँ नि तपाईँहरूलाई आर्थिक स्थिति कमजोर हुँदा किन भन्ने हो र भनेर आफैले लुकी लुकी होइन केही
हजुर
दबाई खाने, टाउको दुखेको दबाई खाने,
दबाई खानुहुन्थ्यो उहाँले। पछि त्यही उसैले गर्दा झन् च्याप्न गयो,
च्याप्न
च्याप्यो, च्यापेपछि हस्पिटल लिएर गयौँ। गएपछि अनि त्यहाँबाट फर्काएर फेरि अनि ठुलो हस्पिटलमा लैजानु भनेर भनेछन् मम्मीलाई। भनेपछि अनि के भन्छ अरे टिचिङ हस्पिटलमा लिएर गएपछि ब्रेन ट्युमर भएको, अपरेसन गरिहाल्नुपर्छ भनेर अनि मम्मीले गर्ने कि नगर्ने भन्नुभयो। त्यसपछि अनि गरेन भने अप्ठ्यारो हुन्छ भनेर अनि अपरेसन गरेपछि अनि 5-6 चोटि अपरेसन गरेपछि नि अनि 1-1.5 वर्षसम्म उतै टिचिङ हस्पिटलमा राखेको।
टाउको सबै अपरेसन,
घर जग्गा सब बेचेर दाइलाई औषधि गरेर भ्याइयो।
सबै बिक्रिसक्यो
अहिले यहाँ भ्याइएर अनि के भन्छ अरे हस्पिटलबाट नि अब पैसा नभएपछि राख्न मिलेन, घर लिएर आयौँ।
काम पनि।
घर ल्याएपछि फेरि च्याप्यो दाइलाई, गाउँघरमा ऋण खोजेर अनि गयौँ। गएपछि नि पैसा भएको भ्याइयो, भ्याइएपछि नि घर ल्यायौँ। अनि ल्याएपछि नि अनि 2-4 पैसाले औषधि गर्ने गरेपछि अनि सिद्धियो।
पात टिप्न जाने, पात बेच्ने।
मम्मीहरू काममा जाने, महिनाको 15,000 हुन्छ। अनि 15,000 महिनाको 15,000ले रासन पानी भर्ने अनि बिमारी खर्चहरू भइहाल्छ, पैसा पनि हुन्न। अनि मेरो श्रीमानले ट्र्याक्टर चलाउनुहुन्छ, पहिला इन्डिया जानुभएको थियो, दाइ सिकिस्तै बिमारी भएर अहिले इन्डिया पनि पठाएनौँ, बिमार हुनुहुन्छ। अहिले महिनाको 9,000 हो, ट्र्याक्टरमा हिँड्नुहुन्छ।
श्रीमान चाहिँ नि उहाँको भाइ, उहाँको चाहिँ नि
हजुर
हजुर उहाँको भाइ
बिहा त भयो होइन?
छैन।
नाइ, मेरो दाइको बिहा भएको छैन, अब के भन्छ अरे कान्छो चाहिएको हो बिहा भएको।
हजुर हजुर। अब चाहिँ नि तपाईँहरूले अब कसरी अब अगाडि बढ्न चाहनुहुन्छ त, अब कसरी के गर्ने उ गर्नुभयो तपाईँहरूले? अब उपचार भनेको अब कसरी उपचार त गर्नु पर्यो, त्यसको लागि आर्थिक स्थिति त एकदम कमजोर छ, छँदै छैन।
हजुर छैन,
त्यही पनि त अब कसरी के पहल केही पहल गर्नुभएको त?
नै केही पनि गरेको छैन, सबै सकिसक्यो। अब के गर्नु, अब कसैको सबैले दया गरेर मेरो दाइको लागि उपचार गर्नलाई कसैले खर्च हालिदिनु भयो भने त्यही खर्चबाट नै मेरो दाइको उपचार गर्ने हो, अरू त केही पनि छैन।
हस्त दर्शकवृन्दहरू, तपाईँहरूमा म पनि उहाँहरूलाई सहयोगको खाँचो छ, उहाँको औषधि उपचार गर्नको लागि पैसा छैन र तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। मैले तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा, भिडियोको स्क्रिनमा चाहिँ नि उहाँको नम्बर राख्नेछु र उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सिरानीमा